Hello, Sinsong Khumsok friends, everybody. Where are you going now? We are going now today Ilsan Costco Market. Costco Market, we are going Costco Market today.
Pero makatingin si Mana.
Okay, buddy, very cold today. Everybody wearing jackets. Jackets. I wear also jackets. Viral English Ama also watch my video. Yes. Hello, everybody.
I also follow and share.
Vlogging.
Only no don't want.
Hi, everybody.
Dislike.
이렇게 좋아, 이렇게 좋아, 이렇게 좋아. Everybody smile. Hello, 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 everybody, hello.
Hello.
Huh?
Josu.
Suso is Itaga lost somebody.
Hello. And then, no, this address. I said.
Hello साथीहरू, आज चाहिँ डिसेम्बर 15मा हामी चाहिँ खेङ्गिदो फाजुसीको इल्सानको फेक्सकको कोस्को मार्केटमा सपिङ गर्न गइरहेका छौँ। फिलिपिनी साथीहरू 4 जना र हामी नेपालीहरू 3 जना गरेर हामी 7 जना चाहिँ आज त्यस ठाउँमा गइरहेका छौँ। त्यसै क्रममा खिचेको यो भिडियो हो। कोस्टको मार्केट जाने क्रममा चाहिँ हामी सबैजना साथीहरू होस्टेलबाट निस्केर बस स्टपसम्म हिँड्दै गइरहेका छौँ गफ गर्दै। मौसम चिसो छ, सबैले ज्याकेट लगाएका छौँ। एकदमै मौसम चिसो छ, यहाँको टेम्परेचर माइनसमा छ। हामी चाहिँ बस स्टपसम्म गफ गर्दै यसरी कुरा गर्दै गर्दै बाटोमा रमाइलो गर्दै बस स्टपसम्म जाँदैछौँ हाम्रो यात्रा। त्यसपछि म बस स्टपपछि तपाईँलाई फेरि भिडियो अर्को देखाउनेछु। Everybody.
Only Prem. No. 4 person. 5 person. Purimi is the main attraction. Man.
साथीहरू, हामी चाहिँ अहिले खेङ्गिदोको फाजु 1 ट्रेन स्टेसनमा आएका छौँ ट्रेन चढ्नलाई र हामी अहिले लिफ्टमा गइरहेका छौँ ट्रेन स्टेसनसम्म। यसरी हामी फाजु 1को ट्रेन स्टेसनमा आइपुगेका छौँ र अब हामी यहाँ केही बेरको प्रतीक्षापछि ट्रेन चढेर इल्सानतिर लाग्नेछौँ। यो चाहिँ फाजु 1को ट्रेन स्टेसन हो। यहाँ चाहिँ हामी ट्रेन कुरिरहेका छौँ, ट्रेनको प्रतीक्षामा गरिरहेका छौँ र यहाँ ट्रेन चढेपछि हामी इल्सानमा पुग्नेछौँ र इल्सानबाट फेक्सकको अर्को ट्रेन चेन्ज गर्नेछौँ। यो चाहिँ फाजु 1को ट्रेन स्टेसन हो। हामी प्रतीक्षामा छौँ ट्रेनको। अरू साथीभाइहरू पनि सबै विदेशीहरू पनि प्रतीक्षामा हुनुहुन्छ ट्रेनको। त्यसपछि म त्यहाँ पुगेपछि अर्को भिडियो देखाउनेछु। हेलो सम्पूर्ण साथीहरू, मेरो यो प्रेम भ्लग्स युट्युब च्यानललाई सबैले लाइक, सेयर र सब्सक्राइब गरिदिएर थप अरू भिडियोहरू बनाउनलाई हौसला प्रदान गरिदिनु होला भन्ने आशा गर्दछु र यस्तै अरू अझ उत्कृष्ट भिडियोहरू ल्याउने बाचा गर्दछु साथीहरू। साथीहरू, यो चाहिँ छापाङ्गी मेसिन हो, अटोमेटिक मेसिन। यहाँ चाहिँ हरेक पेय पदार्थहरू राखेको हुन्छ, कोल्ड ड्रिङ्क्सहरू, कफीहरू राखेको हुन्छ। यहाँ हामीले कार्डको मार्फत र कोइनहरू, नोटहरू राखेर हामीले मन चाहेको कुन चाहिँ चिसो कफीहरू खाने इच्छा छ त्यहाँ कार्ड राखेर, कोइन राखेर, पेपर मनी राखेर हामीले त्यो लिन सक्छौँ र चिसो खान सक्छौँ। हामी चाहिँ फेक्सक भन्ने ठाउँमा आएका छौँ।
आज चाहिँ हामीले एक बोरा चक्लेट लान
फेक्सक आएका छौँ।
एक बोरा।
Hello, brother friends, my friends, Luffy Hunter from Philippines. He is a famous vlogger from Philippines. Please watch and subscribe his channel and support him. Okay? Let me see, I will give you his channel link, my YouTube channel. Okay? See you.
Thank you.
हामी चाहिँ फेक्सक भन्नेमा आएका छौँ। फेक्सकमा कसको सपिङ मलमा केही सपिङ गर्नलाई सबै फिलिपिन्स नेपाली साथीहरू, नेपाली एन्ड फिलिपिनहरू आएका छौँ।
Hi, hello everybody. Michael and Joseph, my very close friend from Philippines. But everybody is shy in my YouTube channel. They are very shy.
Namaste.
Namaste. Kumusta? Kumusta?
Kumusta? Mabuhay,
Philippines. Hello. साथीहरू, हामी चाहिँ इल्सानको फेक्सक ट्रेन स्टेसनबाट ओर्लिएर बाहिर निस्किएका छौँ र अब हामी चाहिँ कोस्टको मार्केटतर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ फेक्सकको अपार्ट हो, वरिपरि देखेको फेक्सकको अपार्ट र अगाडि देखिएको कोस्को मार्केट देखिहाल्नु भएको छ। कोस्को मार्केटको धेरै नजिक आइपुगेका छौँ र हामी ट्राफिक लाइटमा यहाँ कुरिएका छौँ पारी जानलाई। अहिले ट्राफिक लाइट रेडमा छ, त्यही भएर हामी ग्रिन सिग्नलको प्रतीक्षामा छौँ। यो चाहिँ हो कोस्को मार्केटको अगाडिको भाग। हामी चाहिँ ट्राफिक लाइटमा बसेका छौँ पारी जानको लागि। पहिलोचोटि हामी यो मार्केटमा आएका छौँ। हेरौँ कस्तो रहेछ यो मार्केटको भित्र र के के पाउने रहेछ, हामी आज देखाउनेछौँ। साथीहरू, हामी चाहिँ फाइनल्ली कोस्को मार्केटको भित्र छिरेका छौँ र हामी लिफ्ट मार्फत अन्डरग्राउन्डतर्फ गइरहेका छौँ। यो चाहिँ तल जाने लिफ्ट हो, ट्रलीसहित हामी तल अन्डरग्राउन्डमा गइरहेका छौँ। कोस्को होलसेल मार्केट हो यो चाहिँ। हेरौँ के के पाउने रहेछ भित्र।
कम्पनी नै रहेछ यहाँ त। 6150।
पानीको भण्डारै रहेछ त सरमा यता त। के हो के हो यस्तो छ? है। यस्तो छ ताला हाम्रो आज। साथीहरू, यो कोस्को होलसेल पसलमा चाहिँ हरेक इलेक्ट्रिक सामानदेखि लिएर लगेजहरू, लत्ता कपडाहरूदेखि लिएर खानेकुराहरूदेखि लिएर हरेक यावत कुराहरू सबै पाइँदो रहेछ। र यहाँ चाहिँ ठुलो होलसेल भएको भएर सामानहरू धेरै धेरै उठाउनु पर्ने रहेछ। धेरै धेरै किन्न मान्छेहरू ठुलो ट्रलीहरू लिएर आउनु हुँदो रहेछ। यहाँ धेरै सस्तो हुने भएको भएर सामानहरू ठुलो ट्रलीमा सामानहरू टन्न किनेर लानुपर्ने रहेछ र हरेक सामानहरू यहाँ एभाइलेबल रहेछ। इलेक्ट्रिकदेखि लिएर मोबाइल, ल्यापटप, होम स्क्रिनहरू, टिभीहरूदेखि लिएर हरेक ब्रान्डका सामानहरू यहाँ सस्तोमा सेलमा राखिएको हुँदो रहेछ साथीहरू। साथीहरू, हामीले चाहिँ सपिङ गरिसकेपछि अब भोक लाग्यो, त्यही भएर यहाँ पिज्जा हाउसमा आएका छौँ। त्यही सपिङ मल कोस्को भित्रै रहेको पिज्जा हाउसमा पिज्जाको अर्डरको लागि लाइन बसेका छौँ। ट्रलीमा सामान यतातिर राखेर साथीहरू उता चाहिँ पिज्जा अर्डर गर्न लाइनमा बस्नुभएका छौँ र पिज्जा खाएर हामी बाहिर निस्किने छौँ साथीहरू। साथीहरू, हामी चाहिँ फाइनल्ली पिज्जा पनि खाएर बेलुकाको लगभग 8 बजेतिर कोस्को मार्केट बाहिर निस्किएका छौँ। यो चाहिँ रात्रिकालीनको दृश्य हो कोस्को मार्केट बाहिरको। हामी चाहिँ ट्राफिक लाइटबाट पारी तरेर छियाछल 1मा जान लागेका छौँ र साथीहरूको प्रतीक्षामा छौँ। अन्य साथीहरू, फिलिपिनी साथीहरू आउनु भएको छैन र साथीहरूको प्रतीक्षामा गरिरहेका छौँ हामी बाहिर। र त्यसपछि हामी छियाछल 1मा जानेछौँ ट्रेन चढ्नको लागि। यो चाहिँ कोस्को बाहिरको दृश्य हो साथीहरू। लास्टै चिसो मौसम छ बाहिरको, अहिले -6-7 डिग्री छ, एकदमै चिसो छ। हामी चाहिँ अरू साथीहरूलाई कुरिरहेका छौँ, उनीहरू आउँछन् र हामीसँगै छियाछल 1मा ट्रेन स्टेसनमा जानेछौँ साथीहरू। त्यसपछिको अरू भिडियोहरू म फेरि देखाउनेछु। यो चाहिँ सपिङ गरेर ल्याएको ट्रलीहरू राखेको यहाँको सर्भिस गर्ने मान्छेहरूले।
सपिङ गरेर फर्किँदै गरेको छौँ कोस्को मार्केट इल्सानबाट। साथीहरू, हामी चाहिँ अब रुमतिर फर्किनको लागि फेक्सक ट्रेन स्टेसनतिर अगाडि बढिरहेका छौँ। सपिङ गरेर हातमा सामानहरू झुन्ड्याउँदै फेक्सक ट्रेन स्टेसनतर्फ लागिरहेका छौँ। त्यहाँको यहाँ वरिपरि देखेको 7-Eleven shop, अगाडि देखिएको सम्पूर्ण अग्लो अग्लो भवनहरू अपार्टहरू हुन्। यहाँ चाहिँ मान्छेहरू बस्नुहुन्छ, परिवारहरू प्रत्येक तलामा। यो चाहिँ हामी फेक्सक ट्रेन स्टेसन जान भित्र छिरेका छौँ। यो यहाँबाट फेक्सक ट्रेन स्टेसनतर्फ लाग्दैछौँ हामी। यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतिर फाजुएकतिर जानेछौँ। फाजुएक भन्दा यो चाहिँ फेक्सक ट्रेन स्टेसन तल आएका छौँ अन्डरग्राउन्डमा। यहाँबाट चाहिँ हामी कार्ड स्क्यानिङ गरेर ट्रेन चढ्ने ठाउँतिर जाँदैछौँ। यो चाहिँ कार्ड स्क्यानिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ हामीले टी मनी अथवा हाम्रो एटिएमद्वारा यहाँ चाहिँ स्क्यान गरेर हामी ट्रेन चढ्न अगाडि बढ्नेछौँ। यहाँ साथीको चाहिँ कार्ड स्क्यान भएको छैन राम्रोसँग, त्यही भएर भित्र आउनु पाउनु भएको छैन। उहाँ ट्राई गर्दै हुनुहुन्छ साथीहरू। यो फेक्सक ट्रेन स्टेसनको प्रवेश गर्ने द्वार हो, त्यहाँबाट हामी भित्र छिरिरहेका छौँ। फाइनली साथी पनि भित्र आयो। अब चाहिँ हामी ट्रेन चढ्ने ठाउँमा जाँदैछौँ झोलाहरू बोकेर। नाखानुन कोद भने बाहिर निस्किने हो ठाउँ हो। हामी खाराथानुन कोदतिर जाँदैछौँ। त्यहाँबाट हामीले हाम्रो ट्रेन। साथीहरू, आजलाई यो भ्लग मेरो यहीँ सकिएको छ। अर्को भ्लग लिएर पुनः उपस्थित हुने बाचा गर्दछु। आशा छ यो भिडियो हेरेर मन पराइदिनु हुनेछ। अर्को भ्लगमा छिट्टै भेट हुन्छ।